आदरणीय दर्शक श्रोतादिन, यहाँलाई स्वागत छ हाम्रो च्यानलमा। आज भनेको नेपाल र मकाउ बिचको फाइनल गेम जुन हुन गइरहेको छ, जस बिचमा समीक्षा गर्ने फुटबलका समर्थक हाम्रा साथीभाइहरूलाई मैले यहाँ उपस्थित गरेको छु र उहाँलाई केही जिज्ञासा, उहाँहरूको केही सल्लाह सुझाव राख्ने कोसिस गरेको छु। यहाँलाई स्वागत छ हाम्रो च्यानलमा।
धन्यवाद।
यहाँले आफ्नो परिचय दिन सक्नुहुन्छ कि?
हजुर, मेरो नाम सुमन कार्के।
अनि हजुरको
कोइराला कान्छा तारा।
के लाग्छ, आज मकाउ र नेपालको भिडन्त हुँदैछ फाइनल गेम, जसमा तपाईँको नेपाली पक्षकै पक्षधरमा हुनुहुन्छ होला र पनि तपाईँको मकाउ त्यति दरिलो टिम नहोला सोच न चाहिँ कतिको नेपाल सक्षम हुन्छ सक्षम हुँदैन, तपाईँको विश्लेषण के रहेको छ?
अब यसै गरी त भन्न सकिँदैन है। अब नेपाल पनि दरिलै टिम हो। अब मकाउ पनि हाम्रो नेपाली टिमभन्दा धेरै नै दरिलो टिम हो, किनभने धेरै माथिको टिम हो। यसले केही न केही राम्रो खेल्न सक्छ, तर पनि हामीले नेपाली खेलहरू धेरै सुधार्नु पर्ने हुन्छ र नेपालको खेलमा अलिकति केही न केही गल्तीहरू त छन् होइन। त्यसमा पनि हाम्रो नेपालको टिमहरू चाहिँ के छ भने अलिकति चाहिँ पासिङमा हडबडाएर खेल्ने छ र त्यसमा अलिक कन्ट्रोल गरेर पासिङहरू कन्ट्रोल गरेर खेल्ने हो भने खेलहरू धेरै राम्रो छ। किनभने पहिला पनि धेरै टिमहरूसँग खेलेका हुन्, किनभने अन्तर्राष्ट्रिय टिमहरूसँग खेलेका छन् र पहिला पनि बङ्गलादेशमा भएको कपहरू खेलेका हुन् र उनीहरूले त्यो पनि खेल जितेका छन् र ह्याट्रिकमा जितेका छन्। तर पनि हाम्रो नेपालको टिमले आज सुधारेर खेल्नुपर्ने छ र राम्रो खेल्नेछ भन्ने मलाई आशा गर्दछु म। र हजुरलाई के लाग्छ, आज हाम्रो नेपालको टिमले जित्ला जस्तो लाग्छ या के जस्तो लाग्छ हजुरलाई चाहिँ?
गेमको कुरो हो, खेलको कुरो हो। गोल भनेको 30 सेकेन्डभित्र पनि लाग्न सक्छ। अस्ति जति पनि गइसकेको गेमहरूमा नेपालले राम्रैसँग खेलेको छ, राम्रै गेम हेरिरहेको छौँ। अब प्रत्यक्षै देख्न नपाए पनि अहिले हामीले युट्युब मार्फत भिडियो प्रत्यक्ष देखिरहेका छौँ, राम्रो खेलेको छ। अब पछाडिको दिनमा पनि अब आजको खेल हुन गइरहेको मकाउ भर्सेस नेपाल पनि आजको अवश्य नेपालको जित होस् भन्ने, हामी नेपाली 3 करोडको चाहिँ मन जितोस् आजको गेमले भन्ने त्यही छ शुभकामना मेरो लागि।
हजुर, मेरो पनि त्यही छ शुभकामना।
अन्त्यमा खेलाडीहरूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ?
आजको गेममा विशेष गरेर सबै जति पेनाल्टी परे पनि, जस्तो गोल आए पनि किपरले च्याप च्याप चुम्बक समातेछ समातिदिनु पर्यो, हाम्रो यही छ शुभकामना। त्यही भएर नभई र विमल घरतीले अगाडि गएको गोलहरू चाहिँ सबै चाहिँ मकाउको पोस्टभित्र चाहिँ धेरै होइन 7वटा जति छिर्यो भने बस नेपालीको 3 करोडको मन जितिन्छ।
र मेरो पनि अब के छ भने आजको खेल चाहिँ फाइनल नेपालले नै जित्छ, जित्न चाहिँ। तर पनि चेम्जोङले चाहिँ अलिकति राम्रोसँग खेल्न सक्नुभयो, यो पेनाल्टीहरू रोकिदिन सक्नुभयो भने अस्तिको जस्तो कन्फर्म हो।
होइन, उहाँले समात्नुहुन्छ, कन्फर्म हो नि, कन्फर्म हो त्यो त।
त्यो त अब अस्तिको उसबाट थाहा भइसक्यो होइन।
अस्तिको हो भने थाहा भइसकेको,
अब किन समात्नुहुन्छ किरण चेम्जोङले, अब हाम्रो जित त अवश्य छ। यही छ मेरो नेपाली खेलाडीहरूलाई शुभकामना, किनभने उन्नति र प्रगतितिर लागौँ होइन, यो खेलहरू सबै जित्नुहोस् होइन, जसरी पनि जित होस्, यो नेपाली 3 करोडको मन जित्ने शुभकामना छ होइन।
जसरी नेपालीको जित होस्।
यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, हजुरलाई पनि धन्यवाद।
सेवारो।